सर्वप्रथम हाम्रा महान अनुकारी परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। आजका अतिथिगणहरू जसले आज हाम्रो यो स्टेजको शोभा बढाइदिनु भएको छ, आजका प्रमुख अतिथि अनि विशिष्ट अतिथि सब हजुरहरू सम्पूर्णप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु गुरु येशू मसीहको नाउँमा। उहाँहरूको जीवनमा नि ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्, ईश्वरको राज्यमा मन लागोस्, कहिले पनि दिन दुखीलाई देख्दाखेरि भित्रबाट भावना जागेर आओस्। यही नै हाम्रो परमपिता परमेश्वरसँग हाम्रो अपेक्षा छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। कहिलेकाहीँ कस्तो परिदिन्छ भने आज म पनि अछक्क परिरहेको छु। म 2000 हुन त म केही कामको सिलसिलामा बाहिर थिएँ, बाहिर कन्ट्रीमा थिएँ। त्यो समयमा मैले कागजी कारबाही गर्दाखेरि मेरो 2035 सालमा चाहिँ मैले कागज अनुसार बनाएको थिएँ, तर म वास्तविक जन्मेको 2040मा थियो। 2040 चैत महिनाको 14 गते शनिबार थियो। आज ठ्याक्कै त्यही दिन परेको। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। त्यसपछि आज आफैलाई पनि अचम्म लागिरहेको छ, मेरो त जन्मदिन होइन, कस्तो खुसी पनि लागेको छ होइन। ईश्वर हजुरलाई करोड करोड आजको दिनसम्म तपाईँले मलाई जीवित राख्नुभयो, त्यो कुरा एकदमै ईश्वरसँग सदा सदा प्रार्थना रहिरहनेछ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। लामो समयदेखि परमेश्वरको राज्यमा काम गरिरहेका छौँ। हामीले कहिले पनि धर्म परिवर्तन गरेनौँ, कहिले पनि जात परिवर्तन गरेनौँ, केवल एउटै कुरा परिवर्तन गऱ्यौँ। आजको आवश्यकता समाजलाई भनेको कठोर हृदय होइन, नम्र हृदयहरूको आवश्यकता छ। हाम्रो परिवर्तन गर्नुपर्ने जात परिवर्तन गर्नुपर्ने होइन, खानपिन परिवर्तन गर्नुपर्ने होइन, वासस्थान परिवर्तन गर्नुपर्ने होइन, वस्त्र परिवर्तन गर्नुपर्ने होइन। यो ढुङ्गाको जस्तो कठोर हृदयलाई नम्रतामा परिवर्तन गराउन भनेको 16 वर्ष बितिसकेछ। 16 वर्ष बित्दै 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 जाँदाखेरि धेरै अघि हाम्रो सर हजुरले भन्नुभयो, साँच्चै नै त्यो कस्तो हुन्छ भने जसले त्यो फल देखेको हुन्छ नि उसले व्याख्या गर्दा नि सुहाउँछ। जस्तो सरले सङ्घर्ष के हो उहाँलाई थाहा छ, उहाँले हरेक कुराबाट हाम्रो यता वडा अध्यक्षज्यूले हरेक कुराबाट बोल्दाखेरि हरेक कुराहरू के थियो भन्दाखेरि उहाँहरूले पनि सङ्घर्ष गरेर यो ठाउँसम्म आउनुभएको त्यो झल्किरहेको थियो। त्यस्तै हजुरहरूले जस्तै हामी पनि धेरै सङ्घर्ष गरेर यो ठाउँमा आएका हौँ होइन। यो समाज कस्तो भइदियो भने तपाईँ राम्रो गर्नुहोस्, यसले कहाँबाट गर्यो भनिदिनुहुन्छ, नराम्रो गरेर घरमा थन्केर बस्नुहोस्, यसले केही पनि गर्दैन भनिदिनुहुन्छ। अनि आफू पनि केही गर्नुहुन्न र अरूले गरेको पनि देख्न सक्नुहुन्न। यस्तो संस्कारको विकास भएको समाज आज हामीले के मात्रै भनेका छौँ भने एउटाको उन्नतिमा हामी रमाउनु पर्छ। उसको उन्नति भयो भने, उसको प्रगति भयो भने एक दिन मेरो पनि हुनुपर्छ भन्ने कामना गर्छौँ हामी। हाम्रो सच्चाइ परिवारले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले सर हजुरले अघि हाम्रो पूर्व वक्ताले बोल्दै गर्दाखेरि हरेक कुराहरू त्यहाँ के झल्किरहेको थियो भन्दाखेरि उहाँहरूले पनि धेरै सङ्घर्ष गरिरहनु भएको छ, अझै पनि सङ्घर्षको यात्रामा हुनुहुन्छ होइन। हामी सङ्घर्ष गर्दै जाने हो। त्यसैले यो ठाउँमा फत्तबहादुर सर र हाम्रो सरस्वती म्यामलाई त्यति सहज थिएन। बिचरा कति कुरा त हामीसम्म लानु पनि हुन्थेन, आफै सङ्घर्ष गरिरहनु भयो, आफै सङ्घर्ष। मैले फत्तबहादुर सरलाई सुरु सुरुमा देख्थेँ, त्यो हाम्रो भवन बन्दै गर्दाखेरि त्यतिखेर राम्रोसँग हामीले टिन हाल्न पनि सकेका थिएनौँ। त्यहाँ बसेर एउटा क्यामेरा लिएर पछाडिबाट आनन्दले खिचेर बस्नुहुन्थ्यो। कस्तो मान्छे होला, किन खिच्नु भएको होला, हामी मनमा त्यस्तो लागिरहन्थ्यो। मैले यो कुरा अहिलेसम्म भनेको थिइनँ, आज भने होइन, आज भने फत्तबहादुर सरलाई। अनि त्यसपछि उहाँको हरेक क्रियाकलापमा मैले सोचिरहेको थिएँ, कस्तो मान्छे होला पिता, कति चाहत राख्नुभएको होला पिता, यो जिम्मेवारी उहाँलाई दिनुहोस् है पिता, अब यो जिम्मेवारी तपाईँले उहाँलाई दिनुपर्छ, किनकि उहाँले चाहत राख्नुभएको छ। प्रत्येक वचन गर्दा पनि ध्यानसँग सुन्ने, अनि त्यो भिडियो खिच्नुहुन्थ्यो, क्यामेरा लिएर जानुहुन्थ्यो, भिडियो खिच्नुहुन्थ्यो। हरेक कुरा चाहत राख्दाखेरि पिता यति चाहत राख्ने व्यक्ति आज यो सच्चाइ केन्द्र नेपालले पाएको छ, यो जिम्मेवारी अब तपाईँले दिनुपर्छ है भनेको केही समयपछि सर म शाखा लान्छु भन्नुभएको ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूमा, किनकि धेरै सङ्घर्षपछि यो ठाउँमा उहाँ स्थापित हुनुभएको छ। अघि हाम्रो वडा अध्यक्षज्यूले भन्नुभयो, हाम्रो सरले भन्नुभयो, यो ठाउँमा धेरै असहज थियो, दिने कि नदिने, के गर्ने होला, कसो गर्ने होला, यति नदिएको भए त हेर्नु त हामी त बर्बाद हुने रहेछौँ, यति नगरिदिएको भए आज हामीलाई त धिक्कार हुने रहेछ। हो, आज सच्चाइ परिवारलाई जसले चिन्नुहुन्न नि साँच्चै नै पछाडि पर्नुहुन्छ, किनकि सच्चाइ परिवार भनेको तपाईँको घरमा फुल, तपाईँको घरको बगैँचामा फुल फुलेको फुल हो, जसले सुगन्ध दिने काम गर्छ, दुर्गन्ध भन्ने फैलाउँदैन यो सच्चाइ परिवारले। आफू जस्तो सुकै अवस्थामा होस्, यदि तपाईँको आँखामा आँसु देख्छ भने सच्चाइ परिवारको प्रार्थना त्यहाँ सुरु हुन्छ, पिता म त बरु मैले तपाईँलाई जानेको छु, तपाईँलाई चिनेको छु, तपाईँलाई भोगेको छु, तपाईँ किनकि यो मेरो आँखाको आँसु ठुलो कुरा होइन, तर ऊ त्यो पल्लो घरको आँखामा आँसु बगिरहेको छ, पल्लो घरमा झैझगडा भइरहेको छ, पिता त्यो घरमा छिट्टो मेलमिलाप गराउनुहोस् है भनेर प्रार्थना गर्ने, आशिष मागिदिने सच्चै परिवार हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हुन त मानिसहरूले बाहिरबाट अनेक खालका लालछनहरू लगाउनुहुन्छ, तर हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, म कुनै जातमा छैन र म कुनै धर्ममा छैन, मलाई जातमा र धर्ममा नखोज है मेरा सन्तान। यदि तिमीले मलाई जात र धर्ममा खोज्यौ भने तिमीले प्राप्त गर्न सक्दैनौ, किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मैले तिमीलाई आशिषको मूल बनाएको छु मेरा सन्तान, तिमीद्वारा धेरैले आशिष लिनेछन्, तिमीद्वारा धेरैले आँखाको आँसु पुछिनेछन्, तिमीद्वारा धेरैको निभ्न लागेको दीपहरू चहकिलो भएर बल्नेछन्। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले हामीलाई आशिषको भण्डारे बनाउनु भएको छ। त्यसैले आज हामी विभिन्न ठाउँमा जान्छौँ, विभिन्न नगरमा पुग्छौँ। आज विदेशमा मात्रै धेरै कन्ट्रीहरूमा चाहिँ आज सच्चाइ केन्द्र नेपाल स्थापना भइसकेको छ। धेरै कन्ट्रीमा लगभग 52, 55, लगभग 100 जति कन्ट्रीमा चाहिँ आज परमेश्वरको महिमा भएको छ। लगभग लगभग 77 जिल्लामा, अब कुन चाहिँ जिल्लामा छैन भन्ने अवस्था छ। यो किन आज दिन दुई गुणा रात चौगुना किन बढिरहेको छ भन्दा सच्चै परिवारमा आनन्द छ, प्रेम छ, सद्भाव छ, मेलमिलाप छ, सर्वशक्तिमान परमपिता परमेश्वरको भरिपूर्ण आशिष छ, उन्नति छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले भन्नुहुन्छ, तिमीहरू नडराऊ मेरा सन्तान, तिमीलाई मैले डरको निमित्त मैले तिमीलाई सृष्टि गरेको होइन। हेर त, आज मैले त तिमीलाई सामर्थ्यवाला बनाएको छु। आज यहाँ तपाईँहरूले सबैलाई थाहा छ, यहाँ सच्चाइमा जुट्ने सच्चाइ परिवारलाई सबैलाई थाहा छ कि तपाईँहरूले सजिलोसँग हिजो कुनै पनि मानिसले, डाक्टरले, लामाले, झाँक्रीले, कुलले, पितृले कसैले पनि भूतात्मा धपाउन सक्थेन। आज तपाईँहरूले धपाउन सक्नुहुन्छ, याद गर्नुहोला। कसैले पनि भूतात्मा धपाउन सक्नुहुन्थेन, न कुलले, न पितृले, न लामाले, न झाँक्रीले, न डाक्टरले, न पाइलटले, न इन्जिनियरले, न यो देशको प्रधानमन्त्रीले। अहिले बनेको नवनिर्वाचित प्रधानमन्त्री बालेन्द्र शाह हुनुहुन्छ, उहाँले पनि यो भूतलाई धपाउन सक्नुहुन्न, तर तपाईँहरूले यो भूतलाई धपाउन सक्नुहुन्छ। कसैको शरीरमा बसेर काम गरेको छ भने, कसैको शरीरमा अदृश्य रूपमा काम गरेको हुन्छ, उसले काम गर्ने तपाईँ हामी द्वारै हो। कसैलाई डिप्रेसन गराएर काम गरेको छ, कसैलाई क्यान्सर बनाएर काम गरेको छ, कसैलाई नसाको बिमारी बनाएर काम गरेको छ, कसैलाई एन्जाइटिक बनाएर उसले काम गरेको छ, कसलाई के गरेर कसलाई के गरेर। तर यो संसारमा कुनै पनि मानिसले त यो शरीरमा काम गर्ने शैतानिक आत्मा येशू मसीहको नाउँमा हट भन्दा हट्दैन, तर तपाईँहरूले हट भन्नुभयो भने हट्छ। आज तपाईँलाई परमेश्वरले कुन स्थानमा राख्नु भएको छ हेर्नु त। आज हामी गाउँघरमा गएर कहीँ पनि ठाउँमा गयौँ भने, गाउँघरतिर पनि गयौँ भने, यो परमेश्वर भनेका छन्, आमिन भनेका छन्, येशू मसीह भनेका त्यही त हो नि। उहाँलाई एकचोटि सोध्नुहोस्, त्यही त हो नि भने के हो भनेर सोध्नुहोस्, थाहा छैन। फेरि त्यति चाहिँ भन्नुहुन्छ। एकचोटि त्यही त हो नि भन्नेलाई एकचोटि ल त्यही त हो नि भने के त हो नि भनेर सोध्नु त थाहा हुँदैन। गाउँघरमा होस्, सहर बजारमा होस्, हरेक ठाउँमा होस्, परमेश्वरको नाम लिने बित्तिकै त्यही त हो नि, यो त्यही त हो नि भने के त हो? तर सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ, मैले तिमीलाई पुत्र हुने अधिकार दिएको छु। म जातमा छैन, म धर्ममा छैन, म कुनै समुदायमा छैन, म त केवल तिम्रो हृदयमा छु। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर। आज हेर्नुहोस् त, मलाई यति गर्व लाग्छ सर हजुर, मेरो घरमा आज यस्तो यस्तो समस्या थियो, मेरो छोरीको शरीर मुख भएर बोल्दै थियो, मैले हात राखेर चङ्गाइदिएँ, छोरीको शरीरबाट त्यो शैतान आत्मा भागेर गयो। मेरो छोराको शरीरमा थियो, भागेर गयो। मेरो श्रीमानमा थियो यस्तो, भागेर गयो। परमेश्वरले के गर्नुभयो त? आज हामीलाई शक्ति अनि सामर्थ्य दिनुभयो र आज हामीलाई के भन्नुभयो त? संसारको उत्कृष्ट परमपिता परमेश्वरको सन्तान हुने सौभाग्यशाली जुटाउनु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद। त्यसैले तपाईँहरू कोही पनि नडराउनुहोस्। हामी धर्म परिवर्तन गर्न हिँडेका छैनौँ, हामी जात परिवर्तन गर्न हिँडेका छैनौँ, हामी कोही पनि डराउनु पर्दैन। अब त तपाईँको यो ठाउँमा परमेश्वरको महिमा आएको छ, खुसीले उफ्रिनुहोस्, यो गाउँमा आशिष पर्छ। प्र्याक्टिकल गरेर हेर्नुहोस्, प्र्याक्टिकल गरेर हेर्नुहोस्, प्र्याक्टिकल गरेर हेर्नुहोस्। यदि तपाईँ ऋणबाट टाउको उठाउन सक्नु भएको छैन भने पिता मलाई यो ऋणबाट कसरी मुक्त गराउनुहुन्छ, गराएर देखाउनुहोस् है पिता। तपाईँ ऋणबाट मुक्त हुनु भएन नि भन्नुहोस्। यदि तपाईँ बिमारबाट मुक्त हुन सक्नुभएको छैन, परमपिता परमेश्वर मलाई यो बिमारबाट मुक्त गराउनुहोस् है पिता, तपाईँ त्यो बिमारबाट मुक्त हुनुहुन्छ। हिजो मेरो छोरीले शरीरमा जुन प्रकारको बिमारी थियो नि, त्यो छोरीको जीवनबाट मैले प्रेरणा लिएँ, छोरीको जीवनमा परिवर्तन भयो। मेरो छोरीले लामा झाँक्री डाक्टर वैद्य हरेक ठाउँबाट नपाएको उद्धार परमेश्वरको राज्यमा आएपछि पाइन्। पाइसकेपछि भित्र अठोट एउटा कुरा के भयो भने अब हामीले हिम्मत गर्नुपर्छ। जसरी तिमी र म मेरो सन्तानको लागि रोयौँ, ढोका ढकढक्याउन कतिको घरमा पुग्यौँ, तर पनि हामीलाई सहयोग माग्दा सहयोग दिएका थिएनन् नि। अब हामीले भने हरेकको आमा बुवाले जसरी आफ्नो सन्तानको लागि पीडामा रुमलिएका छन् नि, त्यसको लागि पनि हामी अग्रसर हुनुपर्छ भनेर हामीले हिम्मत गऱ्यौँ। आज संसारमा हेर्नु त, जब तिनजनाले, त्यो समयमा हामी तिनजना थियौँ, मैले हार्मोनियम बजाउँथेँ, सुशीला म्याडमले मादल बजाउनुहुन्थ्यो, अनि छोरी सूचना नाच्थिन्। गर्दै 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 अहिले करोडौँमा चाहिँ ईश्वरको महिमा गर्नुहुन्छ। किनकि यो सत्य छ, यो शाश्वत सत्य छ। आज हामी परमेश्वर लौ परमेश्वर मान भनेर कुखुराको टाउकोमा पानी हाल्दै गर्दा यो चाहिँ त्यही त रहेछ नि भन्नुहुन्न। लौ परमेश्वरी भनेर बोकाको टाउकोमा पानी हाल्दै गर्दा यो चाहिँ त्यही त रहेछ भन्नुहुन्न। अनि लौ परमेश्वर मान है भनेर कुखुराको टाउकोमा हाल्दा कुखुराले यसो गरेको थियो त, माने त यसो हो नि त, यसो गरेको थियो मान्यो भनेर सिकाइदिउँ। यो त हो नि होइन, हामीले जानेकै कुरा हो नि त। मलाई प्रकाश सर आज तपाईँ यहीँ बस्नुपर्छ है भन्यो भने मान्नुभयो भनिदिनु भने के हुन्छ? के हुन्छ? मान्नुभयो भनिदिनु भने के हुन्छ? म त माने होइन, नभनी नभनी भन्छु नि त मैले, होइन? बस्छु बस्छु भन्यो भने पो मान्नुभयो भन्ने त होइन। हामीले के गर्यौँ भने लौ परमेश्वरी मान भनेर कुखुराको टाउकोमा पानी हाल्दा कुखुराले के गर्थ्यो, मान्यो भनिदिन्थ्यो। तर त्यतिखेर हामीले के गर्थ्यौँ त, यो त्यतैको त्यो भनेर भन्थेनौँ। तर आज हामीले लौ परमेश्वर मेरो घरमा सुख शान्ति समृद्धि ल्याउनु छ भन्दा त्यो त त्यही त हो नि भन्नुहुन्छ। हामी यहाँनिर कन्फ्युज छौँ। हो, यो कुरामा हामी कन्फ्युज हुनु हुँदैन। हामी धर्मको कुरा भए त हामी धर्म परिवर्तन गर्न आयौँ है भनिहाल्थ्यौँ नि। हामी त धर्म परिवर्तन गर्न आएकै होइन। हामी त धर्मको चाहिँ धर्म चाहिँ यो यस्तो धर्म है भनेर धर्मको चाहिँ प्रसार प्रसारको लागि आएकै होइन। सबैभन्दा ठुलो मानव सेवा नै धर्म है भनेका छौँ हामीले। एउटा मानवले अर्को मानवलाई स्वार्थ नराखिकन सेवा गर्छ भने त्यो सबैभन्दा उत्कृष्ट धर्म है भन्छ हाम्रो सच्चाइ परिवारले। त्यसैले सर हजुर फत्तबहादुर सर साँच्चै नै आज यो ठाउँमा आएर बोलाउनु भयो, निम्तो दिनुभयो, आएर गर्वले छाती ठुलो भएको छ है। धेरै सङ्घर्ष गर्नुभएको छ, हामीलाई सबै कुरा थाहा छ।
तपाईँको यो सङ्घर्षले नै आज यो ठाउँमा भवन बनेको छ। तपाईँको अनि म्यामको सङ्घर्षले आज यति धेरै मानिसहरूले ओत लाग्न पाउनु भएको छ। हामी पनि आयौँ र जसले सहयोग गरिदिनु भयो हजुरहरूप्रतिलाई पनि ईश्वरको भरिपूर्ण आशिष रहोस्। दुःख कष्ट दरिद्रताले कहिल्यै बास नपाओस्। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर त भन्नुहुन्छ केवल मैले तिमीलाई जातमा बनाइन, मैले तिमीलाई धर्ममा बनाइन, मैले तिमीलाई कालो बनाइन, मैले तिमीलाई गोरो बनाइन। कतै तराईतिर बस्यौ होला कालो भयो होला, पहाडतिर बस्यौ गोरो भयो होला, हिमालतिर बस्यौ झन् गोरो भयो होला, होइन? तर मैले त सबैलाई एउटै प्रेममा एउटै छत्र छायामा राखेको छु। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले आज हामी के कुरामा हामी यो गामी छाक्रा परिवारलाई म के कुरामा चाहिँ ढुक्क हुन अनुरोध गर्छु भने तपाईँले गरेको काम, तपाईँले गरेको कार्य कतै पनि झुटा छैनन्, झुटो गर्नुभएको छैन, शाश्वत सत्य परमपिता परमेश्वरको महिमा गर्नुभएको छ। कुनै दिन पनि एक इन्च पनि कन्जुस नगरिकन यो कार्यलाई अगाडि बढाउन हुन अनुरोध गर्दछु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा। त्यसैले आजको दिन शनिबारको दिन, आशिषको दिन, उन्नतिको दिन, प्रगतिको दिन। परमेश्वरले हरेक कुरा बनाउनु भयो, होइन? आज जसले बनाउँदै बनाउनु भएन उसले नराम्रो भनेर बस्नुभयो, जसले बनाउनु भयो सबै राम्रो भन्नुभयो। शनिबार बनाउनु भयो, आइतबार बनाउनु भयो, राम्रो देख्नुभयो, उहाँले सेभ गर्नुभयो। सोमबार बनाउनु भयो, मङ्गलबार बनाउनु भयो, बुधबार होइन, बिहिबार, शुक्रबार, शनिबार विश्रामको दिन बनाउनु भयो, समय बनाउनु भयो। हामीले घडी बनाउनेलाई चिन्यौँ, समय बनाउनेलाई चिनेका थिएनौँ। आज हामीले समय बनाउनेलाई चिनेका छौँ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरको पवित्र सन्तान हुने अधिकार प्राप्त गरेका छौँ। त्यसैले यो ठाउँबाट अझै धेरैले उद्धार पाउनुपर्छ। दलदलमा फँसेका, ऋणमा डुबेका, होइन, बोझले दबिएका हरेकले उद्धार पाउनुपर्छ। यो ठाउँबाट, यो गामी छाक्राबाट धेरैले उद्धार पाउनुपर्छ। र आज परमेश्वरले तपाईँलाई यो ठाउँमा जिम्मा दिनुभएको छ। एकदम विश्वास योग्य भएर आज तपाईँले लगाएको दुबोको माला दुबोको माला होइन, यो जिम्मेवारी हो, होइन? यसलाई ठुलो जिम्मेवारी लिएर सर म्यामलाई यो ठाउँमा अझै भव्य र सभ्यका साथ महिमा गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दै सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने पनि उहाँको जीवनमा भरिपूर्ण आशिष रहोस्, उन्नति रहोस्, प्रगति रहोस्। दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस् पिता। तपाईँहरूका शिरमाथि पीर कहिले नपरोस् पिता। सधैँभर सदैव सदैव उन्नतिले छाओस्। दुःख कष्ट दरिद्रताले कहिले बास नपाओस् पिता। तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस् अनि ती आँखामा रोग अनि शोक, दुःख कष्टका आँसु कहिले नआओस् पिता। आँसु आओस् त खुसीको आँसु आओस्, भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस् त, नमस्ते। परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। पानी परिरहेको छ, चिसो चिसो पनि छ। यो चिसो चिसो मौसममा पनि एकदमै न्यानो अभिवादन छ तपाईँहरूप्रति। यो कुनै चिसोको प्रवाह नगरिकन, कुनै पानीको प्रवाह नगरिकन, किनकि ईश्वरको महिमा अनि ईश्वरको आशिष अनि परमपिता परमेश्वरको महिमाको निमित्त यो पवित्र मन्दिरभित्र पाल्नुहुने तपाईँ परमेश्वरका पवित्र जनप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर नेउराएर नमस्कार गर्न चाहे। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। जति पनि स्टेजमा विराजमान हुनुहुन्छ, जसले हरेक कुराहरूलाई बलिदानी गर्नुभएको छ, हरेक कुराहरूलाई थाँती राख्नु भएको छ, हरेक कुराहरूमा चाहिँ उहाँहरूले त्यो कुराभन्दा पनि आफू परमेश्वरको राज्यमा अग्रपङ्क्तिमा रहेर काम गर्नुभएको छ, लिडरप्रति पनि म प्रकाशदीप गरेको तर्फबाट शिर नेउराएर उपचार नमन गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। समय यस्तो बलवान छ भन्नुहुन्छ धेरै मानिसले। धेरै मानिसहरूले समय कमजोर छ पनि भन्नुहुन्छ, तर म भन्छु न समय बलवान छ न समय कमजोर छ। बलवान त हाम्रो परमपिता परमेश्वर हुनुहुन्छ। कमजोर त कमजोर त हिजो जसले हामीलाई तहस नहस बनाएर जसले उसले जसरी नचाउन चाहेको थियो त्यसरी नचाहेको थियो, त्यो तत्त्व छ कमजोर। हामी त मजबुत छौँ। हाम्रो परमपिता परमेश्वर बलवान हुनुहुन्छ। हामी बलवानका सन्तान हौँ। हामी जस्तोसँग सङ्गत गर्छौँ हामी त्यस्तै बन्छौँ। त्यसैले भनिन्छ नि, कोइला खानीमा मानिस गयो भने कोइलामा छुनु पर्दैन, ऊ त्यत्तिकै कालो भएर फर्किन्छ। परमपिता परमेश्वरको सन्तान परमेश्वरसँग सङ्गत गर्नेहरू ऊ अटोमेटिक बलवान हुन्छ, ऊ शक्ति सामर्थ्य हुन्छ, उसँग परमेश्वरको शक्ति र आशिषित हुन्छ। यो सम्पूर्णलाई थाहा छ। हामी लामो समय तपाईँहरूसँग यसलाई पनि जाडो लाग्छ आज। हामी लामो समय हजुरहरूसँग रहन सकेनौँ। मैले सोचेको पनि थिएन त्यो ठाउँमा पनि ईश्वरको काम महिमा त्यस्तो त्यति धेरै भएको छ, त्यसरी हुन्छ भन्ने हामीले कल्पना पनि गरेका थिएनौँ। हाम्रा गन्तव्यहरू एउटै थिए। हामी हरिद्वार हुँदै ऋषिकेश हुँदै अनि लगभग लगभग हामी अमरनाथ र केदारनाथको छेउछाउमा हाम्रो बसाइ पनि रह्यो। हामी त्यो ठाउँमा ईश्वरको महिमा गर्न पनि गयौँ। धेरै मानिसहरू त्यहाँ ईश्वरको खोजीमा जाँदै हुनुहुन्थ्यो। बाटो एउटै थियो, हामी जाने पनि बाटो एउटै थियो, उहाँहरू हिँडिरहेको बाटो पनि एउटै थियो। कोही अमरनाथ जानुभयो, कोही ऋषिकेश जानुभयो, कोही हरिद्वार जानुभयो, कोही केदारनाथ जानुभयो। बाटो एउटै थियो, तर हामी भने हाम्रो परमपिता परमेश्वरको काम गर्न त्यो ठाउँमा पुग्यौँ। हामीले कल्पना पनि गरेका थिएनौँ त्यस्तो ठाउँमा यस्तो ठाउँ रहेछ कि जहाँ त्यो ठाउँमा माछा मासु अन्डा अलाउटै नभएको ठाउँ पनि रहेछ, जहाँ भेज मात्रै खानुपर्ने, यदि कसैले पकाएर मात्रै राख्यो भने उसलाई कारबाही हुने समथिङ। यस्तो ठाउँमा पनि ईश्वरको महिमा भने भव्य र सभ्य भइरहेको परमपिता परमेश्वर हजुर त जहाँ पनि हुनुहुन्छ भन्ने कुराको एउटा प्रमाण हो, त्यो बलियो प्रमाण हो। किनकि कसैको आस्थासँग हाम्रो कुनै केही पनि त्यो कुरामा होइन, तर हाम्रो आस्था ईश्वरलाई त सबैले भन्नुभएको छ कि सबैले भनिरहनु भएको थियो कि ईश्वर एक हुनुहुन्छ, ईश्वर एक हुनुहुन्छ भनेर सबैले जान्नु भएको रहेछ। तर जान्नु त भएको रहेछ, तर मान्नु चाहिँ भएको होइन रहेछ। जब हामीले परमपिता परमेश्वरलाई जब हामीले एक ईश्वर हुनुहुन्छ भनेर ईश्वरलाई मानेका छौँ, हामी कहीँ पनि अल्झिएका छैनौँ, कहीँ पनि हामी बिचमा लटपटिएका छैनौँ, किनकि हामीले एक परमपिता परमेश्वरलाई जानेका छौँ र उहाँलाई नै मानेका छौँ। तर संसारमा देख्छु मैले हरेकले एक ईश्वर भनेर हिँड्नु भएको छ, एक ईश्वर भनेर जान्नु चाहिँ भएको छ, तर मान्नु चाहिँ भएको छैन। फेरि पनि त्यही चिज वस्तुमा, त्यही ठुट्टा बुट्टामा, त्यही वस्तु त्यही उमा चाहिँ अल्झेर बस्नु भएको छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर एक हुनुहुन्छ, न चिजमा हुनुहुन्छ, न वस्तुमा हुनुहुन्छ, न कोही केही चिजमा पनि हुनुहुन्न, केवल तपाईँ हाम्रो हृदयमा बास गर्नुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यो ठाउँमा पुग्दाखेरि निकै नै गर्व लाग्यो। एउटै कुरा गर्व लाग्यो। के कुरामा गर्व लाग्यो भने हामी कहीँ पनि बिचमा अल्झिएका होइन रहेछौँ। हामी कसैसँग अनुमति लिन पनि नपर्दो रहेछ। हामी त केवल एक परमपिता परमेश्वरसँग, पिता हजुरले मलाई मन्दिरको रूपमा खडा गर्नुभयो, मलाई जिउँदो चल्नेवाला मन्दिर बनाउनु भयो, जीवित मन्दिर बनाउनु भयो, जो कि कुनै मानिस निर्मित मन्दिर होइन, म त हिँडडुल गर्न सक्ने मन्दिर बनाउनु भयो, जो म चल्नेवाला मन्दिर बनाउनु भयो र त्यसमा बास गर्नुभयो। जब संसारका मानिसले चल्नै नसक्ने मन्दिर बनाउनु भयो, तर परमपिता परमेश्वरले जहाँ गयो त्यहीँ मन्दिर हुँदो रहेछ। परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। गर्व लाग्यो त्यहाँनिर। अनि उहाँले भन्नुभयो, यदि तिमी जुन ठाउँमा पनि छौ नि, म त्यो ठाउँमा उपस्थिति छु, म त्यो ठाउँमा तिमीसँगै छु भनेको कुरा प्रमाणित कसले गर्छ त? हामी जुन ठाउँमा पुग्छौँ त्यहाँ ईश्वरले काम गरेर देखाउनुहुन्छ। जस्तै हाम्रो भर्खरै भन्नुभयो, हाम्रो जापानबाट हाम्रो जापान शाखाका प्रमुख पनि हुनुहुन्छ हाम्रो एम सर, जसले हरेक कुरामा फोन गरिराख्नुहुन्छ, सर म यो के गर्ने, मैले कसो गर्ने, अब कसरी गरौँ, अब के गरौँ, सर चिन्ता नगर्नुहोस्, तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ ईश्वर हुनुहुन्छ। अमेरिकामा हुनुहुन्छ, जापानमा हुनुहुन्छ, क्यानाडामा हुनुहुन्छ, हङकङमा हुनुहुन्छ, युकेमा हुनुहुन्छ, चाइनामा हुनुहुन्छ, दुबईमा हुनुहुन्छ, जहाँ पनि हुनुहुन्छ त्यहाँ ईश्वर हुनुहुन्छ। तर कस्तो सजिलोसँग बुझ्न सक्ने शक्ति सामर्थ्य सर्वशक्तिमान परमपिता परमेश्वरले दिनुभएको छ। हिजोको दिनमा मेरो घर करेसाबारीको कर्सा पछाडिको ईश्वर विदेश जाँदा त्यहाँ हुनुहुन्थेन, कर्सामै सीमित रहनुहुन्थ्यो। तर आज म जहाँ पुग्छु त्यहाँ मसँग ईश्वर हुनुहुन्छ। कति गर्व लाग्छ। मेरो पानीको धाराको ईश्वर, पानी आउँदै गरेको धाराको ईश्वर, म वैदेशिक रोजगारले बाहिर जाँदै गर्दाखेरि त्यो ठाउँमा त्यो ईश्वर पाउने थिइनँ मैले। तर म आज रोजगारको लागि, वैदेशिक रोजगारको लागि म विदेशमा जाँदा पनि मेरो ईश्वर त्यहाँ खडा हुनुहुन्छ। मलाई गर्व लाग्छ। म हरिद्वार गएँ, त्यही बाटो भएर गएँ, त्यहीँ पुगेँ, त्यहाँ मेरो ईश्वर हुनुहुन्थ्यो। मलाई त्यहीँ गर्व लाग्यो, मलाई त्यहीँ खुसी लाग्यो, मलाई आनन्द लाग्यो। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरले एउटै कुरा भन्नुभएको असाध्यै गर्व लाग्छ, जहाँ तिमी छौ त्यहाँ म छु। एकबाट दुईजना मात्रै भएर पनि तिमीले मेरो महिमा गर्यौ भने म त्यहाँ प्रकट हुन्छु। बस केवल तिमीले फल्दै गरेको सुन्तलामा पनि सिजन नआइकन तिमीले सुन्तला देख्न, सुन्तलाको दाना तिमीले देख्न पाउँदैनौ। तर त्यो सुन्तला फलिसकिसकेपछि जब सुन्तला फल्छ नि, जब सुन्तला पाक्न लाग्छ नि, तब तिम्रा आँखाहरू त्यहाँ लाग्छन्। तर त्यो फल्दै गरेको सुन्तलाको बोटको काँडामा तिम्रो आँखा लाग्दैन, केवल फलेको फलमा मात्र तिम्रो आँखा लाग्छ। त्यसरी नै आज संसारमा होला कैयौँ मानिसहरूलाई अझै पनि यो लाग्न सक्छ, मेरो श्रीमान त मान्दै मान्नुहुन्न, मेरो श्रीमान त यति मापासे र गापासे यो विभिन्न खालको कुलतमा हुनुहुन्छ, यो गर्नुहुन्छ त्यो गर्नुहुन्छ, मेरो श्रीमान खराब हुनुहुन्छ, मेरो श्रीमान खत्तम हुनुहुन्छ। होइन, आजबाट हामीले जसरी सुन्तलाको बोटमा फलेको सुन्तलालाई मात्रै देख्छौँ, काँडालाई देख्दैनौँ भने आजबाट तपाईँको श्रीमानमा, तपाईँको श्रीमतीमा भएका कमी कमजोरीलाई होइन, उहाँभित्र भएका राम्रा कुरालाई देख्ने सुरुवात गरौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। जसरी सुन्तलाको बोटमा सुन्तला फल्दै गर्दाखेरि जसरी हामीले काँडाको ख्याल गरिन सुन्तला मात्रै टिपिन्छ, त्यसरी नै आजबाट हाम्रा फ्यामिलीमा, घरमा, परिवारमा, समाजमा, छिमेकमा भएका कुराहरूलाई पनि हामीले नराम्रो कुरालाई जसरी ख्याल गरिँदैन, राम्रा कुरालाई ख्याल गरेर हामी अगाडि बढ्न जरुरी रहेछ। हाम्रो पिताले हामीलाई यो संस्कार दिनुभएको रहेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आजबाट भन्नुहोस्, म राम्रो छु, मेरो फ्यामिली राम्रो छ, किनकि हाम्रो पिताले तयार गरिसक्नुभयो। त्यो जसरी अहिले आँपको सिजन चलिरहेको छ, जब तपाईँले आँपको अफ सिजनको टाइममा तपाईँले आँप कहीँ पनि देख्न पाउनुहुन्थेन, तर हामी के गर्थ्यौँ, वेट गर्थ्यौँ, एक दिन समय आएपछि बजारमा आँप आउँछ र त्यो मिठो अनि गुलियो आँप खान्छु भनेर त्यसको प्रतीक्षामा बस्थ्यौँ हामी। आज बजारमा आँप आयो, आँप आउने बित्तिकै हामीले किनेर लिएर गएर काटेर मुख मिठ्याएर आँप खाइरहेका छौँ। अनि योबाट भिटामिन ए, भिटामिन बी अथवा के के मिल्छ हामीलाई भनेर एउटा विश्वासका साथ हामीले के गरिरहेका छौँ, त्यो आँपलाई खाइरहेका छौँ। जुन समयमा अफ सिजनको समयमा आँप तपाईँहरूले देख्न सक्नुहुन्थेन, त्यो समयमा आँप छैन भनेको भए हामी के हुन्थ्यौँ, गलत हुन्थ्यौँ, होइन? जब हाम्रो सिजन आएको छ, यो जसरी आँप फल्ने सिजन आयो र आँप फलेर बजारभरि आँपै आँप देख्न पाउनुहुन्छ, त्यसरी नै परमेश्वरको सन्तान हुने सिजन आएको छ। हामी परमेश्वरको सन्तानै सन्तान भएका छौँ, सन्तानै सन्तान भएका छौँ, परमेश्वरका पवित्र सन्तानै सन्तान। तपाईँ जहाँ जानुहोस्, हामी जुन ठाउँमा पनि पुग्छौँ, जसरी अहिले जहाँ जाँदा पनि, हामी इन्डिया जाँदा पनि आँप, नेपालदेखि आँप देख्न सुरु गरेको, इन्डिया जाँदा पनि आँप देखियो, किनकि यो सिजन रहेछ। हामी यहाँबाट जहाँ गयौँ त्यहाँ परमेश्वरको सन्तान देखिन सुरु भयो। अब यो सिजन रहेछ, हैन? अनि यो आँपको सिजन जस्तो हाम्रो सिजन होइन। आँप एकचोटि फल्छ अनि फेरि अर्कोचोटि गायब हुन्छ।
हामी एकचोटि आयौँ फेरि अर्कोचोटि गए पनि यो होइन। जब हामीमा फल लागिसकेको छ, अब हामी के त निरन्तरता फलमा अब पाक्ने, पकाउने, गुलियो दिने काम मात्र हाम्रो हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाउँमा। यति तेजले बढिरहेको छ। उत्तराखण्डमा गयौँ, जुन ठाउँमा हामी पुग्यौँ, यति तेज, यति प्रेम, यति माया, यति सद्भाव जो संसारमा न आमाबाट, न बुवाबाट, न यो संसारमा कोहीबाट पनि त्यति प्रेम पाइँदैन होला, किनकि ईश्वरबाट त्यस्तो प्रेम पाइँदो रहेछ। हामीमा त जहाँ प्रेम छ त्यहाँ म छु भन्नुभएको त यो कुरा रहेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भनिरहनु भएको छ कि मसँग सङ्गत गर्नेहरू कहिले पनि अमिलो हुनु पर्दैन र अमिलोले दाँत कुँडिने छैन। उनले सधैँ मुख मिठ्याउने छन्, उनी सधैँ हराएर भरा अनि गुलियोमा चाहिँ रमाउने छन् अनि रम्ने छन्, किनकि म सुख र शान्ति समृद्धिको स्रोत हुँ, म सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले किनकि मेरा, त्यही भएर मेराले मेरा स्वरहरू निश्चित रूपमा सुन्नेछन्, किनकि मेराले मलाई निश्चित रूपमा पछ्याउनेछन्, किनकि मेराले मलाई चिन्नेछन्, मेराले मलाई जान्नेछन्। संसारमा एक ईश्वर भन्ने धेरै हुनुहुन्छ, एक ईश्वर हुनुहुन्छ भनेर जान्ने धेरै हुनुहुन्छ, तर ईश्वरलाई मान्ने कम हुनुहुन्छ। त्यो मध्ये तपाईँ हामी हौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हिजो संसारिकमा भनेको सुनिन्थ्यौँ हामीले, तिमी आएका त छौ, मसँग नजिक पनि भएका छौ, सियो भनेर फाली भनेर निस्किने त होला नि, हामीले यो कुरा सुन्थ्यौँ। जिन्दगीमा हामी सियो भनेर फाली भनेर निक्लिन नपरोस्, हामी सियो नै भनेर बसिरहौँ, किनकि सियोले त फाटेका मनहरू नि जोड्दै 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 मजबुत र स्ट्रङ बनाउने काम गर्छ, हैन? सियो माथि फाली बनाऊ, फाली नबनाऊ, बरु सियो माथि सियोभन्दा अझ तगडा अझ बलियो धागो बनेर जोड्ने काम हामीबाट सुरुवात गर्नुपर्छ। सर्वशक्तिमान पिता परमेश्वर त्यसमा खुसी हुनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। त्यसैले नै भजनले पनि भनिएको छ, सुख शान्ति खोज्दै हिँडे पाइन कहीँ पनि, सच्चै आए शान्ति पाएँ छक्कै मै पनि। कसले विश्वास गर्नुहुन्छ? न इन्जेक्सन लगाइन्छ, न गोलीको ट्याब खान दिइन्छ, तर पनि आज हामीमा के छ त? एक खालको इनर्जी छ। यो कसले दिनुभएको छ त? हाम्रो परमपिता परमेश्वरले दिनुभएको छ। त्यसैले हरेक कुराको समय छ, किनकि ईश्वर भन्नुहुन्छ यो सिजन हो। आज जहाँ जान्छौँ पनि हामी परमेश्वरका सन्तान भेट्छौँ। जुन ठाउँमा पुग्छौँ, एउटा चिया पसलमा पसेर चिया खाँदै गर्दा पनि हामी परमपिता परमेश्वरको सन्तान त्यहाँनिर दर्शन पाइन्छ। त्यो हाम्रो भाग्यको कुरा हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाममा। किनकि परमेश्वर जो शान्तिको स्रोत हुनुहुन्छ, उहाँहरूले सबैलाई के गर्नुहुन्छ त? शान्ति दिएर राख्नुहुन्छ। आज आफ्नै कारणले भन्दा, आफ्नै कमजोरको कारणले, आफ्नै वर्चस्व राख्नको निमित्त, आफ्नै अहमता, आफ्नै अहङ्कारको कारणले मान्छे फिस्लिएका हुनुहुन्छ, तर परमेश्वरको कारणले कोही पनि फिल्सिएका हुनुहुन्न, कोही पनि पिल्सिएका हुनुहुन्न, कोही पनि फिस्लिएका छैनन्। किनकि उहाँले भन्नुभएको छ कि मैले सबैलाई प्रेम गर्न जानेको छु, मैले सबैलाई सुख शान्ति समृद्धि दिन जानेको छु, मैले सबैलाई आनन्द दिन जानेको छु, मैले सबैलाई प्रेम गर्न जानेको छु। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। हामी ईश्वर कति महान हुनुहुन्छ भन्ने कुरा प्रष्टै छन्। जसै हामीले नेपालबाट काठमाडौँ गयौँ, काठमाडौँबाट दिल्ली गयौँ, दिल्लीबाट धेरै टाढा गयौँ।
जसरी हामीले घरबाट निक्लिनुभन्दा पहिला हामीले के सोच बनायौँ भने यति जोर कपडा यो ठाउँमा लगाउने, यति जोर कपडा यो ठाउँमा लगाउने, यति जोर कपडा यो ठाउँमा लगाउने, यति खाना यो ठाउँमा खाने, यति ठाउँ यो खाने भनेर हामीले तयारीका साथ गयौँ। हामी हाम्रो आफ्नो लागि तयारीका साथ गयौँ र तपाईँहरू पनि जानुहुन्छ। यदि तपाईँ काठमाडौँ जाँदै हुनुहुन्छ भने पनि एक जोर कपडा हालेर तपाईँ जानुहुन्छ अनि केही पैसा हालेर तपाईँले के गर्नुहुन्छ त, यो चाहिँ म बस्दा खाँदा होटलमा बस्दा खाँदा मेरो खर्च भनेर लानुहुन्छ। तर ईश्वर कति महान हुनुहुन्छ, कुनै पनि मानिसले, मैले पनि न तपाईँले पनि यति सास चाहिँ इन्डियामा फेर्छु, यति सास चाहिँ म काठमाडौँमा फेर्छु, यति सास चाहिँ म नेपाल आउँदा फेर्छु भनेर हामीले त्यसरी तयारी गरेर लिएर गएनौँ। किनकि हाम्रो पिताले जहाँ जानुभयो त्यहाँनिर के गर्नुभयो त, उपलब्ध गराइदिनु भयो। हो, यसैले उहाँलाई महान भनिएको हो। यसैले उहाँलाई हामीले महान त्यत्तिकै भनेनौँ। किन भन्दाखेरि इन्डियामा जाँदा इन्डियाको पैसा चल्छ हैन? यदि त्यो अक्सिजन किन्नु पर्थ्यो भने त्यहाँका मानिसले त्यो यति ईश्वरबाट रचित हुन्थेन भने सायद हामीले त्यो अक्सिजनलाई पनि हामीले यहीँदेखि पोको पारेर लिएर जानु पर्थ्यो होला। जहाँ पाइन्थेन त्यहाँ सास नपाएको ठाउँमा हामी त्यहाँ के गर्थ्यौँ त, अक्सिजन नपाएर हामी मृत्यु हुन्थ्यो होला हैन? हो, यसैले के गरेका ईश्वरले के गर्नुभएको छ भन्दाखेरि हामीलाई चाहे तपाईँ देशको कुनै पनि यो जगत जहाँ उहाँले सृष्टि गर्नुभयो, जुन ठाउँमा पनि बनाउनु भयो, जस्तै हाम्रो एम सर जापान जानुभयो, जापान बस्दा म 6 वर्ष बस्छु, 6 वर्षको लागि यति अक्सिजन चाहिँ लिएर जान्छु भनेर पक्कै उहाँले अक्सिजन लिएर जानु भएन होला। अनि ईश्वरले यो चाहिँ जापानको मान्छेलाई मात्रै यो अक्सिजन दिन्छु भनेर यति मानिसले भएको भए त्यो यो जापानको मानिसलाई मात्रै दिन्छु भनेर बनाउनुहुन्थ्यो होला हैन? ईश्वरले के गर्नुभयो त, कसैलाई पनि विभेद नगरिकन, कसैलाई पनि उच्च निचो नगरिकन, जापानको मानिसले फेर्ने सास पनि अक्सिजन पनि त्यही, उहाँले गएर फेर्ने अक्सिजन पनि त्यही, फरक के त नि? ईश्वरले फरक गर्नुभयो? गर्नु भएन नि त, गर्नु भएन नि त। त्यसैले उहाँलाई महान भनियो। किनकि सर्वशक्तिमान परमपिता परमेश्वरले आज हामीलाई के गर्नुभयो भने सबैलाई बराबर प्रेम गर्नुभयो। जापानको मान्छेलाई गएर काटौँ, उहाँलाई चाहिँ हरियो रगत आउने, चाइनाको मान्छेलाई गएर काटौँ निलो रगत आउने, अनि इन्डियाको मान्छेलाई गएर काटौँ कालो रगत आउने, अनि नेपालीलाई काटौँ सेतो रगत आउने। यो पनि विभेद गर्नु भएन। चाहे जापानकोलाई होस्, चाहे चाइनाकोलाई होस्, चाहे इन्डियाकोलाई होस्, चाहे नेपालीलाई होस्, रगत एउटै दिनुभयो, रातो। त्यसैले महान भनियो, त्यसैले महान भनियो। त्यसैले उहाँलाई हामीले के गर्नु त, महान भनियो। किनकि विभेद गर्नु भएन। चाहे जापान जानुहोस्, चाहे अमेरिका जानुहोस्, यही टेक्ने पृथ्वी दिनुभयो। अमेरिकाकोलाई मात्रै यो टेक्ने पृथ्वी दिनु भएन। त्यसैले महान भनियो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाउँमा। त्यसैले किन महान भनियो भन्दाखेरि आज हामीले त विभेद गर्छौँ, नेपालको सिमाना यति, भारतको सिमाना यति, चाइनाको सिमाना यति, भुटानको सिमाना यति, समथिङ समथिङ यस्तै यस्तै कुरामा लडाइँ भइरहेको छ, लडाइँ चलिरहेको छ, मान्छेको ज्यान गुमिरहेको छ, हामी यस्तो कुरामा लडाइँ गरेर बसिरहेका छौँ। तर ईश्वरले चाइनालाई यति, अमेरिकालाई यति, नेपाललाई यति भनेर ईश्वरले छुटाउनु भने सबैले मेरा सन्तानले के गर त, आनन्द गर भनेर पृथ्वी बनाइदिनु भयो। त्यसमाथि सबैले आनन्द लिऊ भनेर आकाश बनाइदिनु भयो। सबै बाँच्न पाउनुपर्छ, अधिकार सबैलाई बराबर छ भनेर मिठो अक्सिजन दिनुभयो। त्यसो कारणले हामी आज यो धरतीमा टिकेर हिँडेका छौँ। त्यसैले महान भन्यौँ हामीले सर्वशक्तिमान परमपिता परमेश्वरलाई। किन महान? कसैले सोध्नुहुन्छ होला किन महान भनेको हो? यसको लागि महान भनियो, किनकि उहाँले दिने प्रेम, उहाँले दिने आत्मा कसैलाई पनि फरक दिनु भएन। एउटै आत्मा दिनुभयो, एउटै प्रेम दिनुभयो, एउटै रगत दिनुभयो, एउटै आकाश दिनुभयो, एउटै पृथ्वी दिनुभयो। सर्वशक्तिमान परमपिता परमेश्वर त्यसरी नै महान बन्नुभयो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। आज हामी विशेष गरेर शनिबारको आशिषको दिनमा छौँ। यो दिन भनेको विशेष गरेर आशिषित हुने दिन हो। किनकि अघि एकजना सरको गवाई सुनिरहेका थियौँ हामीले। गवाईमा के भनिएको थियो भन्दाखेरि सुख खोज्दै हिँड्न नपर्दो रहेछ, सुख त अटोमेटिक आउँदो रहेछ। जब हामीले परमपिता परमेश्वरसँग हाम्रो मन हामीले उहाँसँग कनेक्सन गराउने, जब हामीले यो पङ्खाले मान्छे खोज्दै हिँड्दैन, यसलाई त हामी खोज्दै यसको छेउछाउमा हामी गएपछि 100% यसले हात दिने हावा दिन्छ। त्यस्तै जुन दिन हामी परमपिता परमेश्वरसँग नजिक गयौँ नि, उहाँले दिने प्रेम सुख शान्ति अटोमेटिक आउँछ, अटोमेटिक हुन्छ। नजिक त आउन पर्यो नि। ऊ त्यो कुना बसेर मलाई हावा आएन, मलाई हावा आएन भन्न त कहाँ पाइयो त नि। मैले पङ्खा पनि भनेकै छु, त्यो त पाइएन। यदि यो पङ्खाको हावा चाहिएको छ भने यो पङ्खाको नजिक आउन पर्यो। जस्तै जिन्दगीमा मानिसलाई सुख शान्ति समृद्धि आनन्द चाहिएको छ भने ईश्वरको नजिक आउनै पर्यो। न ईश्वर धर्ममा हुनुभयो, न ईश्वर जातमा हुनुभयो, न ईश्वर कुनै समुदायमा हुनुभयो, न ईश्वर कुनै ठुट्टामा हुनुभयो, न ईश्वर कुनै बुट्टामा हुनुभयो, न ईश्वर त हामीसँग। हेर्नुहोस् त कति आनन्दसँग उहाँले एउटा तपाईँले लगाउँदै गरेको ताबिज हिजोको दिनमा एउटा तपाईँले लगाउँदै गरेको बुट्टीमा पनि कति विभेद थियो थाहा छ? हामीले याद गऱ्यौँ कि गरेनौँ? कति विभेद थियो। कोही 3500को ताबिज थियो, कोही 5000को बुट्टी थियो, कोही 15,000को बुट्टी थियो, कोही 35,000को बुट्टी थियो, कोही 25,000को बुट्टी थियो। थियो नि, यो त रियल थियो नि। तर आज तपाईँले र हामीले लिँदै गरेको ईश्वरबाट प्राप्त गरेको अक्सिजनमा यो 25,000को अक्सिजन, यो 40,000को अक्सिजन, यो धनी मान्छेले फेर्ने अक्सिजन, यो गरिब मान्छेले फेर्ने अक्सिजन गर्नुभयो? नेभर गर्नु भएन। किनकि त्यसैले हाम्रो परमपिता परमेश्वर महान हुनुभयो। मनुष्यले गर्नुभयो, मनुष्यले गर्नुभयो, तर ईश्वरले गर्नु भएन। त्यसैले फुल देखिन्छ, फुलभित्रको बास्ना देखिँदैन, मानव निर्मित तस्बिरमा ईश्वर भेटिँदैन, हैन? त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, म खुसी छु तिमीहरूसँग। अब यहाँबाट पनि हामी के छौँ त? धेरै मानिसहरू विचार गर्नका लागि मात्रै पनि आएका छौँ हामी। यो के भने होला अनि अनुभव गर्नुहुन्न, उहाँहरूले विचार गर्न आउनुहुन्छ, हैन? अनुमान गर्न आउनुहुन्छ। अनुमानले मिल्न नि सक्छ, नमिल्न नि सक्छ, प्रायः जस्तो मिल्दै मिल्दैन। कसरी मिल्दैन भने जो मौसमविद हुनुहुन्छ नि, मौसमविदले भनेको कुरा ठ्याक्कै मिल्दै मिल्दैन, याद गर्नु होला। आज ठुलो झरी हुने छ भन्यो भने त्यो दिन कहिलेकाहीँ सुक्खा भएर बसिरहेको हुन्छ। अब आजबाट चाहिँ पानी रोकिन्छ, अहिले यति मिनटबाट यति घन्टाबाट भन्यो भने त्यो हुँदै हुँदैन, किनकि त्यो अनुमान हो, त्यो मिल्दैन। त्यसरी नै सच्चाइ केन्द्र नेपालमा हामी अनुमान गर्न आयौँ भने त्यो मिल्दै मिल्दैन। तर सच्चाइ केन्द्र नेपालमा अनुभव गर्न आयो भने 100% मिल्छ, 100% मिल्छ, 100% मिल्छ। किनकि कतिको मनमा लाग्न सक्छ, कतिले भन्नुहुन्छ मलाई, होइन प्रकाशजी यो पछाडि पछाडि बिस्तारै बिस्तारै जाँदै गर्दा पछिको बाटो त त्यही हो भन्नुहुन्छ। होइन, मैले सोध्छु भने पछिको बाटो त्यही हो भने चाहिँ के हो भन्छु मैले क्या। उहाँलाई पनि थाहा छैन फेरि, होइन त्यही हो, होइन भनिदिनु न त्यो त्यही हो भने चाहिँ के हो, होइन के होइन त्यही हो, त्यही त केही त छ भन्नु न, फेरि भन्न सक्नुहुन्न, त्यही हो भन्नुहुन्छ। यस्तो अर्थहीन, तथ्यहीन र सत्यहीन कुरा गर्नु भनेको ईश्वरबाट तर्कनु नै हो। किनकि यहाँ त ईश्वरले मनदेखि काम गर्नुहुन्छ, मन राख्नलाई काम गर्नुहुन्न। उहाँले आज हाम्रो यत्रो भेटघाट काम गरेर भेटघाट भएको, काम नगरेको भए तपाईँ हाम्रो भेटघाट हुन्थेन आज। किनकि ईश्वरले काम गर्नुभयो, उहाँले काम देखाउनु भयो, उहाँको चिन्ह चमत्कार देखाउनु भयो। एउटा माइकले त एउटा आफ्नो चिन्ह चमत्कार देखाउँछ, ईश्वरले देखाउनुहुन्न। एकचोटि कल्पना गर्नुहोस्, एउटा मोबाइलले आफ्नो चिन्ह चमत्कार देखाउँछ, यत्रो सृष्टिकर्ता परमेश्वरले आफ्नो चिन्ह चमत्कार देखाउनुहुन्न, 100% देखाउनुहुन्छ। त्यसैले अनुमान गर्न होइन, अनुभव बटुल्न आउनुहोस्, ईश्वरले उच्च स्थानमा राख्नुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड। अब धेरै मान्छेहरू मैले देखेको कुरा, कति मान्छेहरू जातमा अल्झिरहनु भएको छ, कति मान्छेहरू धर्ममा अल्झिरहनु भएको छ, कति मान्छेहरू समाजसँग अल्झिरहनु भएको छ, कति मानिसहरू आफ्ना इष्टमित्रसँग अल्झिरहनु भएको छ। अल्झिनु पर्ने कुरै छैन। जति अल्झिनुहुन्छ त्यति बल्झिनुहुन्छ तपाईँहरू, किनकि अल्झिने होइन, यहाँ त आनन्दको लागि आउने हो। तपाईँको आनन्दमा कसैलाई डाहा हुन्छ भने त्यो पीडा तपाईँको होइन, त्यो उहाँकै पीडा हो। त्यसैले आजबाट यो मन बनाउनुहोस् कि म यी सच्चाइमा जानुको कारण मेरो आनन्द, मेरो आत्माको विकासको लागि, मेरो परमपिता परमेश्वर चिन्नको लागि हो। मेरो पिता कुनै धर्मको हुनुहुन्न, मेरो पिता कुनै जातको हुनुहुन्न, मेरो परमपिता परमेश्वर मेरो आत्मामा बास गर्नुभएको छ, निर्दोष मनको हो। बस। आज हामीले 13-14 वर्ष समथिङ भयो हामीले तपाईँहरूसँग सहकार्य गरेको। हामीसँग धेरै हुनुहुन्छ, सुरुवाती चरणदेखि धेरै हुनुहुन्छ र हजुरहरू पनि यहाँ सुरुवाती चरणदेखि धेरै हुनुहुन्छ। जो सुरुमा आउने व्यक्तिलाई सोध्नुहोस्, आज उहाँलाई के हामीले धर्म परिवर्तन गरायौँ? नेभर गराएनौँ। के गरायौँ त? बरु एउटा काम चाहिँ गरायौँ हामीले, ईश्वर चिनाउने काम चाहिँ गरायौँ। बस, ईश्वरले काम गर्नुहुन्छ, ईश्वरमा सम्भव छ, यो चाहिँ गऱ्यौँ। किनकि ईश्वर जातको हुनुहुन्न, ईश्वरको धर्मको हुनुहुन्न। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्। जति पनि तपाईँका नानी बाबु, काका काकी, मामा भाइ भतिज जो कोही पनि परदेशमा हुनुहुन्छ भने उहाँहरूको जिन्दगीमा पनि परमपिता परमेश्वरले आजैबाट काम गरिसक्नुभयो। तपाईँले आज भोलि अथवा पर्सि सुसमाचार सुन्न पाउनुहुन्छ, यो विश्वास गर्नुहोस्, किनकि ईश्वरले काम गरेर देखाउनुहुन्छ अनि भन्नुहुन्छ तपाईँले, ईश्वर तपाईँले क्या काम गरेर देखाउनु भयो, साँच्चै नै सुसमाचार पाएँ मैले। अनि तपाईँको मनहरू हलक्क बढ्नेछन्। हलक्क बढेको मनलाई खिस्रिक्क नपार्नु होला, बढ्न दिनु होला। किनकि शैतानवाला आत्मा के गर्छ त, बाहिर ढोकामै कुरेर बसिरहन्छ खिस्रिक्क पार्नको लागि तपाईँलाई। नै यो त शैतानबाट, यो त मेरो पिताबाट होइन, मेरो पिताले मेरो मन बढाइसक्नु भएको छ भन्दै हजुरहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।